नमस्कार दर्शकवृन्द, कार्यक्रम युवा आवाजमा स्वागत छ। म तेज कुमारी श्रेष्ठ। आजको विशेष कार्यक्रममा हामी सामाजिक सञ्जाल र डिजिटल जीवनको प्रभावबारे छलफल गर्दैछौँ। डिजिटल संसारले हामी युवाहरूलाई अवसर दिएको छ कि चुनौती थपेको छ त? यसले युवा विद्यार्थीहरूको अध्ययन, आत्मसम्मान, करियर र सामाजिक सम्बन्धमा कस्तो प्रभाव पार्दैछ? त्यसैगरी साइबर सुरक्षाका चुनौतीहरू र जिम्मेवार डिजिटल प्रयोगबारे विज्ञ तथा विद्यार्थीहरूको विचार र अनुभव बुझ्नेछौँ आजको कार्यक्रमबाट। दर्शकवृन्द, हामीले केही विद्यार्थीहरूसँग कुराकानी गरेका छौँ। सामाजिक सञ्जालले विद्यार्थीहरूको अध्ययन र दैनिक जीवनमा कस्तो असर पार्दैछ, यसका साथै डिजिटल साक्षरता र साइबर सुरक्षा सम्बन्धी विद्यार्थीहरूको धारणा यस्तो पाएका छौँ।
नमस्कार, मेरो नाम जमुना शेर्पा, कस्तुरी कलेज बिबिए पाँचौँ सेमेस्टरमा अध्ययनरत विद्यार्थी। र मैले सामाजिक सञ्जाल प्रयोग गर्न थालेको भनेको स्कुल लेभलदेखि नै हो। जति बेला म क्लास 8, 9, 10 मा पढ्थेँ त्यति बेलादेखि नै सामाजिक सञ्जाल प्रयोग गर्न थालेको र यसले चाहिँ मेरो पढाइमा चाहिँ धेरै नै प्रभावहरू पारेको छ। अब त्यो पोजिटिभ पनि छ, नेगेटिभ पनि छ। अब सुरुमा राम्रो पक्षहरूको कुरा गर्नुपर्दाखेरि यसले पढाइमा सघाउ पुऱ्याएको छ। मैले कति कुराहरू नआएको कुराहरू मैले त्यहाँ सर्च गर्न सक्छु, गुगल गर्न सक्छु, आफूलाई नआएको कुराहरू साथीहरूसँग सेयर गर्न सक्छु, कोअर्डिनेट गर्न सक्छु धेरै कुराहरू। त्यो मात्र नभएर मैले चाहिँ अब आफूले गरेको कुराहरू चाहिँ धेरै मान्छेहरूसम्म पुर्याउन पनि सकेको छु। अब जस्तै मैले कति स्पिचको भिडियोहरू भयो, त्यो चाहिँ मैले धेरै अडियन्सहरूसम्म पुऱ्याएको छु, मेरो चिनजानमा हुनुभएको मेरो आफन्त साथीभाइहरूसम्म पुऱ्याएको छु। त्यो एउटा मेरो लागि फाइदाकै कुरा हो। अनि अर्को भनेको अब धेरै छ पोजिटिभ कुराहरू। अब यसले गरेको बेफाइदाको कुरा गर्नुपर्दाखेरि चाहिँ जति टाइम मैले आफ्नो पढाइमा दिन सक्थेँ त्यति टाइम दिन सकेको छैन जस्तो लाग्छ, किनभने अब त्यो पढाइको टाइम त्यता खर्च भएको हुन्छ। अर्को भनेको आफ्नो जुन सृजनशीलता छ, क्रिएटिभिटी छ, त्यो पनि अलिकति घटेको हो कि जस्तो लाग्छ।
नमस्कार सम्पूर्णमा, मेरो नाम रैसा विष्ट, कस्तुरीमा बिबिए पाँचौँ सेमिस्टरमा अध्ययनरत छात्रा। मैले सामाजिक सञ्जाल भनेको चाहिँ कक्षा 6 देखि नै चलाएको हो। अनि यसले गर्दाखेरि मैले दिनमा पनि कम्तीमा पनि 3-4 घन्टा चाहिँ सामाजिक सञ्जालमा आफ्नो टाइम दिने गर्दछु। मेरो बुबा आमा नै दुवै विदेशमा हुनुहुन्छ, यसले गर्दा पनि सामाजिक सञ्जालले मलाई उहाँहरूसँग जोडिनको लागि पनि धेरै सहयोग पुर्याएको छ। अरू भनेको सामाजिक सञ्जाल मैले मेरो पढाइमा पनि लागू गर्ने गरेको छु। पढाइका लागि पनि सामाजिक सञ्जालले धेरै सहयोग पुर्याएको छ। अब कुनै पनि प्रश्नहरू आएन भने सामाजिक सञ्जालमा साथीहरूसँग जोडिएर या सामाजिक सञ्जालमा विभिन्न ग्रुपहरू हुने गर्दछ, त्यो ग्रुपमा समूहमा जोडिएर कुनै पनि नआएको कुराहरूको त्यसको उत्तर पाउनको लागि सामाजिक सञ्जालले धेरै सहयोग पुर्याइरहेको नै छ। अब सामाजिक सञ्जालले भनेको अब देश विदेशमा रहेको अरू आफन्तहरू साथीभाइहरूसँग पनि जोडिनको लागि धेरै सहयोग पुर्याएको छ। र यसको नराम्रो भनेको चाहिँ सब सामाजिक सञ्जालले के अरे अब कुन सामाजिक सञ्जाल चलाउन थाल्यो भने चाहिँ आफ्नो अलिकति सामाजिक सञ्जाल यति टाइम लिमिटको लागि मात्रै चलाउँछु भन्दा भन्दै पनि सामाजिक सञ्जालले आफ्नो ध्यान केन्द्रित गरेर अझ बढी आफूले सोचेको भन्दा पनि बढी टाइम त्यहाँनिर खर्च भइरहेको छ। जसले गर्दाखेरि अलिकति माइन्डलाई डिस्ट्र्याक्ट पनि गरिरहेको छ सामाजिक सञ्जाल।
नमस्ते, मेरो नाम सृजन श्रेष्ठ र अहिलेको यो सामाजिक सञ्जालको युगमा म विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरू प्रयोग गर्दै आइरहेको छु र मैले सामाजिक सञ्जाल प्रयोग गर्न कक्षा 8बाट सुरु गरेको थिएँ। जब कोरोना भाइरसको एकदम महामारी थियो तब हाम्रो सम्पूर्ण शैक्षिक शिक्षा पठन पाठन शैली चाहिँ बन्द भएको थियो। तब हामीले सामाजिक सञ्जालको मार्फतबाट अनलाइन क्लास सञ्चालन गरेर हामीले त्यहाँबाट कक्षा लिएका थियौँ र पढेका थियौँ। र अहिले पनि म विभिन्न सामाजिक सञ्जालहरू जस्तै फेसबुक, इन्स्टा, च्याट जिटिपी लगायत गुगलहरू, सर्च इन्जिनहरूको प्रयोग गर्छु र यो सामाजिक सञ्जालबाट मैले नजानेका कुराहरू, साथीहरूले जुन कुरा मलाई सोधेका छन् नआएका कुराहरू चाहिँ म सामाजिक सञ्जालको मार्फतबाट त्यसलाई हेरेर आफै अध्ययन गरेर त्यसलाई खोजेर चाहिँ सिक्न सक्छु। र हामीले सामाजिक सञ्जालको प्रयोगबाट विभिन्न विश्वहरूमा घटेका घटनाहरूको बारेमा पनि जानकारी लिइरहेको हुन्छु र यो सामाजिक सञ्जाल म सेयर मार्केटमा पनि प्रयोग गर्छु र सेयर लगानीका लागि यो सामाजिक सञ्जाल प्रयोग गरेर फाइदा लिने गर्दछु।
नमस्ते, मेरो नाम आमुष नेपाली र मैले सामाजिक सञ्जाल चाहिँ सानैदेखि नै चलाएर आइरहेको छु। भन्नुपर्दाखेरि म 5-6 क्लासदेखि नै मैले मेरो मम्मीले मलाई सानैदेखि नै ट्याबहरू किनिदिनु भयो। त्यहाँ त्यति बेलादेखि नै म सामाजिक सञ्जालमा चाहिँ धेरै नै एक्टिभ भएर चाहिँ चलाइरहेको छु र मैले उहिलेदेखिको चाहिँ सामाजिक सञ्जालको प्रयोग गरेर चाहिँ विभिन्न कामहरू चाहिँ गरी आइरहेको छु। जस्तै प्रोजेक्ट वर्कहरूमा मलाई अब राम्रो फोटोजहरू चाहियो वा हुन्छ नि अब केही इन्फर्मेसनहरू वा केही चिजको बारेमा मलाई जान्नु पऱ्यो भने पनि म अब गुगलमा गएर, क्रोमहरूमा गएर अब वेबसाइट्सहरू अनि विभिन्न फोटोजहरू चाहिँ मैले लिएर आउने गर्छु। त्यसै गरी अब मलाई यहाँ अझै रिसेन्टली आएको यो जुन एआईहरू छ त्यसले गर्दाखेरि मलाई अझै यो इङ्ग्लिसहरूमा नबुझेको जुन पोएमहरू छ, जुन कथाहरू छ, जुन नयाँ वर्ड्सहरू तिनीहरूमा भनेको छ, त्यो सबैको बारेमा चाहिँ छ नि सामाजिक सञ्जालको थ्रुबाट चाहिँ मैले चाहिँ विभिन्न कुराहरूको बारेमा तिनीहरूको बारेमा जानेको छु। त्यसै गरी मैले चलाउने उहिलेदेखिको चलाइरहेको एपहरू भनेको चाहिँ धेरै जस्तो फेसबुक छ, इन्स्टाग्राम छ, अनि नयाँ आएको च्याट जिपिटी छ, अनि कोपाइलट, अनि त्यसै गरी अरू विभिन्न ब्राउजर्सहरू तथा सर्च इन्जिन्सहरू चाहिँ म चलाउँदै आइरहेको छु। र यसको फाइदाहरू पनि, सामाजिक सञ्जालको फाइदाहरू पनि धेरै त धेरै नै छन्, तर बेफाइदाहरू पनि छन्। अब फाइदाहरूको बारेमा कुरा गर्नु पऱ्यो भने यसले मलाई मेरो इङ्ग्लिसलाई धेरै इम्प्रुभ गरेको छ। त्यसै गरी मलाई अरू मानिसहरूसँग बोल्न वा केही चिज अब जुन हामीले स्कुलमा पढाउँछ, हाम्रो स्कुलमा पढाएको भन्दा बाहिरको कुराहरू पनि सिक्नको लागि धेरै मद्दत गरेको छ। त्यसै गरी अब स्कुलको मात्र नभइकन बाहिरको इन्फर्मेसनहरू धेरै ग्यादर गर्न सकेको छु। त्यसै गरी अब मलाई मेरो केही जुन नलेज छ त्यसलाई टेस्ट गर्नु पऱ्यो। टेस्ट गर्नको लागि मैले नेपालको मात्र नभइकन इभन बाहिर देशको मानिसहरूसँग पनि कुरा गरेर चाहिँ आफ्नो जुन ज्ञान छ त्यसको लाइक काइन्ड अफ एक्जामिनेसन गर्न सक्छु। अब त्यसै गरी अरू कुरा भनेको चाहिँ अब आफ्नो अब सजिलो नै कुरा हो। यदि हाम्रो घर परिवारको कोही मानिसहरू टाढा हुनुहुन्छ भने हामीले कुरा पनि गर्न सक्छौँ। अब आयो नराम्रो पक्ष। नराम्रो पक्षमा सोसियल मिडियामा फेक न्युज भनेर वा गलत न्युजहरू धेरै युज गरेको छ, जसले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ जुन न्युज सुन्नुपर्ने छ त्यो सुन्नु नसुनिकन फेक न्युजमा मात्रै गइरहेका छन्। त्यो फेक न्युजहरूले गर्दाखेरि मानिसहरूले विभिन्न चाहिने नचाहिने काम गरिरहेका छन्। अनि त्यो फेक न्युज भइहाल्यो। त्यसै गरी अब डिप फेक। डिप फेक भनेको चाहिँ एकजना मानिसको मुख चाहिँ अब तपाईँहरूले सोसियल मिडियामा आफ्नो फेसहरू, फोटोजहरू अपलोड गर्नुहुन्छ, त्यो फोटोजहरूको थ्रुबाट हामीले अरू मानिसहरूको मुखमा आफ्नो मुख जोडेर अरू खानेको आफूले गर्दै नगरेको फोटोहरू वा भिडियोजहरू चाहिँ हामीले बनाउन मिल्छ, जसले गर्दाखेरि चाहिँ विभिन्न कुरा ब्ल्याकमेलिङ जस्ता कुराहरू चाहिँ भइरहेको छ। त्यसमा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब हामीले के अनलाइनमा सेयर गरिरहेको छ, आफ्नो पर्सनल डाटा के छ, आफूले आफ्नो गोप्य कुराहरू त भनेको छैनौँ वा नयाँ कुरा नयाँ मानिसहरूसँग कुरा गर्दाखेरि हामीले उनीहरूलाई सबै कुरा पनि भन्नु हुँदैन। अनलाइन भनेको हाम्रो घर होइन जसमा चाहिँ हामीले आफ्नो मन चाहेको कुराहरू चाहिँ भन्न मिल्दैन। हामीले जे कुरा भन्छौँ ध्यान दिएर भन्नुपर्छ। र साइबर बुलिङको कुरा आयो। साइबर बुलिङ पनि एउटा धेरै नै राइजिङ इस्यु हो जुन चाहिँ यहाँ अहिले भइरहेको। मानिसहरूले चाहिँ फेक फेक अकाउन्ट्सहरू बनाएर चाहिँ विभिन्न मानिसहरूलाई लाइक धम्कीहरू दिइरहेछ, तँलाई कि यो गर्छु, तँलाई त्यो गर्छु भनेर धम्कीहरू दिइरहेछन्। अनलाइन लाइक सामाजिक सञ्जालले त्यो साइबर बुलिङ पनि बढी नै रहेको छ। तर यदि हामीले सोचेर काम गर्ने हो भने र सामाजिक सञ्जालको राम्रोसँग प्रयोग गर्ने हो भने साइबर बुलिङ पनि रोकिन सक्छ। जस्तै हामीले जति पनि सामाजिक सञ्जाल चलाउँछौँ त्यहाँ सबैमा रिपोर्ट भनेर हुन्छ। रिपोर्ट गर्दाखेरि यदि कसैले स्क्यामिङ गरिरहेछ, उहाँ तँलाई तपाईँले यति हजार जित्नुभयो, तपाईँले यति पैसा जित्नुभयो भनेर भनिरहेछ नि, अनि तिनीहरूले भनेको गलत लागिरहेछ भने हामीले रिपोर्ट गर्न मिल्छ। कसैले हामीलाई नराम्रो कुरा भनिरहेछ, रिपोर्ट गर्न मिल्छ। अब अनलाइनबाट जुन सामाजिक सञ्जालको जुन एप्सहरू बनाउनु छ उनीहरूलाई रिपोर्ट नगरिकन यदि हामीले बाहिरबाट कसैलाई लिएर आउनु छ भने वा पुलिसहरूलाई पनि भन्न मिल्छ, जसले गर्दाखेरि चाहिँ अब हामी साइबर बुलिङको जुन यो साइबर बुलिङ भइरहेको छ त्यसबाट चाहिँ हामी बच्न सक्छौँ।
नमस्ते, मेरो नाम चाहिँ रिसिता शाह र म बिबिएस फोर्थ इयर कस्तुरी कलेजमा पढ्दैछु।
अहिले सोसियल मिडियाको बारेमा भनिराख्नु पर्दाखेरि सोसियल मिडिया चाहिँ मैले निकै नै लेटली स्टार्ट गरेँ। मैले 12 सकिसकेपछि मात्रै फोन पाएको हो। म पहिला हस्टेल बस्थेँ एक्चुअलमा। अनि फोन पाइसकेपछि चाहिँ मैले इन्स्टाग्रामदेखि स्टार्ट गरेँ। म स्टिल पनि फेसबुकमा छैन, म टिकटक युज गर्दिनँ, म इन्स्टाग्रामकै रिल्सहरू हेर्छु, फिडहरू हेर्छु होइन। त फिडहरू हेरिराख्दाखेरि चाहिँ राम्रो पक्षहरू धेरै छन्। फिड हेर्दाखेरि हामीले बिजनेस इस्टाब्लिस गर्न सक्छौँ। जसरी अहिले म ब्याचलर पढिराख्दाखेरि हामीले बिजनेस थाल्न सक्छौँ होइन। किन रिल हेरेर मान्छेहरू इन्फ्लुएन्स हुन्छन् हामीबाट। कतिले त अलरेडी स्टार्ट गरिसक्नु भएको छ बिजनेसहरू। मोबाइल भइसकेपछि चाहिँ हामीले विदेशदेखि लिएर धेरै ठाउँहरू, हाम्रो नेपाली मात्रै सीमित नभएर विदेशहरूदेखि नै सबैजना एउटा सानो मोबाइलमा सीमित बनाइसकेको छ। हामीले सबै विश्वभरिको कुराहरू थाहा पाउन थालेका छौँ मोबाइल हेरेर। अहिले इन्डियामा कुम्भ चलिरहेको छ, कुम्भमा सानो सानो बिजनेस गरिरहेका छन् मान्छेले। त्यो हेरेर पनि मान्छे प्रोत्साहित हुन्छ क्या, जान खोज्छ। केही नगरे पनि, नुहाउन मात्रै नगरे पनि हामीले बिजनेसै थाल्दा पनि हुन्छ। सानो एउटा दतमेन गर्छ भनेर हाम्रो भाषामा भन्छ, म चाहिँ मधेसी हो र हाम्रो भाषामा दतमेन गर्छ भनेर भन्छ। त्यो चाहिँ हामी रुखको डाँठले हामी दाँत मोल्छौँ, त्यो सबैभन्दा शुद्ध हुन्छ। त्यो सानो सानो बेचेर 5 रुपियाँ 10 रुपियाँमा बेचेर मान्छेले कति धेरै इन्कम कमाइरहेको छन् क्या अहिले। त्यो हामी सोसियल मिडियाबाट थाहा पाइरहेको छौँ। त्यस्तो पनि बिजनेस थाल्दा हुने रहेछ। जसरी अहिले कुम्भमै माला बेच्ने केटी एउटा सानो रिलदेखि अहिले मुभी अफर आइरहेको छ उसलाई। त्यो सानो रिलदेखि मुभी अफर आउनु भनेको त ठुलो प्रोसेस हो, मान्छेले कति स्ट्रगल गर्छन्, तर रिलले मात्रै पनि कति ठाउँ पुग्न सक्यो क्या त्यो कुरा चाहिँ है। जसरी हामीले सोसियल मिडियाहरू युज गर्दाखेरि मैले एज अ स्टुडेन्ट चाहिँ होइन धेरै कुरामा अफेक्ट गरिरहेको छ, मलाई अफेक्ट गरिरहेको छ, हार्म गरिरहेको छ। किनभने हामीले पढाइमा टाइम दिने टाइममा चाहिँ रिल हेर्न थालेपछि रिलमै हराउन थाल्छौँ, रिल हेरेको हेरै हेरेको हेरै हेरेको हेरै गर्न थाल्छौँ, टाइम थाहा पाउँदैनौँ। इभन दो होइन फोनमा छ टाइमर सेट गर्न पाउँछ हामीले यति मात्रै युज गर्ने भनेर, तर हामी हाल्दैनौँ क्या, किनभने रोकिदिन्छ, अब चल्दै चल्दैन। त्यहाँपछि त मैले ट्राई गरेको थिएँ, रोकिदिन्छ, चल्दै चल्दैन, त्यसपछि कस्तो आफैलाई होइन खुल्दुल हुन थाल्छ कि। अनि त्यही भएर त्यो समय चाहिँ हामीले फोन पढाइमा दिन सक्थ्यौँ जस्तो लाग्छ मलाई चाहिँ। तर जहाँ अहिले पढाइको कन्टेक्स्टमा हेरिराख्दाखेरि च्याट जिपिटी छ, जे पनि सानो सानो कुरा सोध्यौँ भने पनि उसले सबै भन्छ, गुगल गर्दा हुन्छ। कति जस्तो म एउटा स्पिकर भइसकेपछि म बोल्ने गर्छु, मलाई कति टर्महरू थाहा हुँदैन, कुन ठाउँमा के बोल्नुपर्ने नथाहा पाएको कुराहरू म हेर्न सक्छु क्या, गुगल गर्न सक्छु, मैले च्याट जिपिटीलाई सोध्न सक्छु, अरू धेरै वेबसाइटहरू छन् हामीले त्यहाँ हेर्न सक्छौँ होइन। एज अ स्टुडेन्ट चाहिँ धेरै हेल्प पनि गरेको छ र अफेक्ट पनि गरेको छ। त्यस्तो गर्दाखेरि एडभान्टेज धेरै छन्। एउटा ठुलो वर्ल्ड वार चलिरहेको छ विश्वमा, त्यो हामीले थाहा पाइरहेको छौँ, न्युजमाबाट मात्रै पनि होइन, हामीले फोनबाट पनि थाहा पाइरहेको छौँ। फोनमै पनि हामी अपडेट हुन सक्छौँ क्या, विश्वभरिको कुरा हामीलाई एक्लैलाई त थाहा हुँदैन, तर फोनलाई त धेरै कुरा थाहा हुन्छ भनेर यो राइट पोइन्ट हो। एउटा फोन चलाउने कुरा चाहिँ राइट पोइन्ट हो, तर कति समय दिनुपर्ने, कुनलाई कति समय दिनुपर्ने र कुन मजाले चलाउनु पर्ने र कुन छोड्नुपर्ने चाहिँ हामीलाई थाहा हुनुपर्छ आफैलाई पनि।
नमस्कार, म स्नेहा अग्रवाल, कस्तुरी कलेज BBA fifth सेमेस्टरमा अध्ययनरत छात्रा। भनिन्छ नि, खाली दिमाग शैतानको घर, An empty mind is a devil's workshop. हामी कतै पनि अहिले यो लकडाउनको बेलादेखि हामी कति खाली बसिरहेका हुन्छौँ होइन, हामीलाई एक्लोमा बस्न, हामीलाई इन्ट्रोभर्ट भएर बस्न यो अहिलेको यङ्स्टर्सहरूलाई एकदमै मन लाग्छ। मान्छेसँग घुलमिल हौँ है, सोसल सोसाइटीमा जाऊँ, सोसलको कुनै प्रोग्रामहरूमा जाऊँ, एकदमै मन लाग्दैन। हो, यस्तो इन्ट्रोभर्ट मान्छेको लागि पनि एउटा जब अपर्च्युनिटी अथवा एउटा घुलमिल गर्ने कम्युनिटी जस्तो सोसल मिडियाले प्रोभाइड गरेको छ। जब कसरी भन्दाखेरि भ्लग बनाइरहेका छन् अहिलेको युथहरूले है, भ्लग बनाएर आफ्नो a day in my life हालिरहेका छन्। जस्तै एउटा सिए पढ्दै गरेको मान्छे प्राय बाहिर जाँदैन भन्ने हामीलाई थाहा छ होइन, सिए जस्तो एकदम कम्पिटेटिभ इक्जाम पढ्दै गरेको मान्छे प्राय घुलमिल भइरहेको हुँदैन। यस्तो यस्तो मान्छेहरूलाई a day in my life हाल्दाखेरि उसले कसरी आफ्नो पढाइहरूलाई म्यानेज गरिरहेको छ होइन, कसरी चाहिँ यो 24 आवर्सको टाइममा कसरी चाहिँ आफ्नो मिलहरू पनि म्यानेज गरिरहेको छ, खाने टाइम म्यानेज गरिरहेको छ, एट the same time आफूलाई मेन्टली पनि हेल्दी राखिरहेको छ भन्ने कुराहरू उसले सोसियल मिडियामा हालिरहेको हामी देख्दाखेरि कति धेरै मोटिभेटेड हुन्छौँ क्या। उसले अर्गनाइज गरेको देख्दाखेरि होइन, उसले हुन्छ नि घरिघरि उसलाई के के विचार आइरहेको हुन्छ, हरेस खाने विचार आइरहेको हुन्छ, एट the same time उसले नखाइकन सोसियल मिडियामा आफ्नो कुराहरू सेयर गरिकन उसले कति राम्रो मतलब आफ्नो पोजिटिभ इम्प्याक्ट पारिरहेको छ है। सो यो एउटा एडभान्टेज भयो सोसियल मिडियाको। अरू हामी के देख्न सक्छौँ भन्दाखेरि अहिलेको युथहरू मोस्टली गर्ल्स म भन्छु होइन, एडोल्सेन्सहरू आफ्नो बडीलाई लिएर, आफ्नो फेसलाई लिएर एकदम इन्सेक्योर हुनुहुन्छ। उहाँहरूलाई पनि एउटा सोसियल मिडियाले इन्स्टाग्राम, फेसबुकमा आफ्नो हुन्छ नि फोटोजहरू अपलोड गर्ने मौका दिँदाखेरि उहाँहरूले आफ्नो डिफ्रेन्ट एङ्गल्सहरूबाट अपलोड गर्नुहुन्छ, जसले गर्दाखेरि उहाँहरूलाई डिफ्रेन्ट ब्रान्ड्सहरूले रिच आउट गर्नुहुन्छ। उहाँहरूले पनि त्यसरी पनि इम्प्लोइमेन्ट अपर्च्युनिटी गरि नै रहनु भएको छ है। मोडलिङहरूको अपर्च्युनिटी पाउनुहुन्छ उहाँहरूले, उहाँहरूले कुनै ब्रान्डको एम्बेसेडर बन्ने अपर्च्युनिटीहरू पाउनुहुन्छ। अनि जस्तै अहिले हाम्रो युथहरूमा, अहिले होइन पहिल्यैदेखि नै चलिरहेको युथहरूमा चाहिँ एकदम धेरै प्रेसर हुन्छ क्या। जस्तै तिमीहरू नै हो यो परिवारको लागि एउटा पिलर पनि तिमीहरू नै हुनुपर्छ, एउटा देशको लागि पनि पिलर तिमीहरू नै हुनुपर्छ, तिमीहरू नै आइडियल बनेर सबैलाई हुन्छ नि मोटिभेट गर्दै जानुपर्छ है भन्ने प्रेसर बनेको छ है। अनि यस्तो बेलामा हामीलाई के हुन्छ भन्दाखेरि हामी चाहिँ पढाइतिर मात्रै लागिरहेको छौँ, बा पछि गएर म जब गर्न सक्दिनँ कि, बा म पछि गएर अर्न गर्न सक्दिनँ कि भन्ने कुराहरूमा एकदमै प्रेसरहरू भइरहेको हुन्छ। यस्तो बेलामा सोसियल मिडियाले अहिलेदेखि नै हामीलाई पैसा कमाउने कति धेरै अवसरहरू दिइरहेको छ नि, जस्तै बिजनेस अपर्च्युनिटिजहरू होइन। हामीले सानो एउटा स्टार्टअप गऱ्यौँ भने, फर इक्जाम्पल क्लोथकै मात्र स्टार्टअप गऱ्यौँ भने पनि हामीले आफ्नो सानो बिजनेसलाई स्केलमा लगेर होइन, हाम्रो इन्स्टाग्रामहरूमा, फेसबुकहरूमा धेरै प्रचार प्रसार गऱ्यौँ भने कति धेरै हामीले रिच आउट गर्न पाउँछौँ आफूलाई होइन, आफूलाई प्लेटफर्म दिन पाउँछौँ, त्यो भयो। अनि कतिजना बोइजहरू स्पेसली है गेमिङ्सहरूतिर लागिरहनु भएको छ, उहाँहरूको लागि पनि गेमिङमा साथसाथै सफ्टवेयरको ब्याकग्राउन्डहरू, सफ्टवेयर डेभलप गर्ने अपर्च्युनिटिजहरू पनि कति धेरै पाउनुहुन्छ। अनि अहिले एउटा टर्मिनोलोजी छ नि फ्रिल्यान्सिङ भन्ने, ग्लोबल आउटसोर्सिङ भन्ने। हामी नेपालमै बसेर पनि अमेरिकाको कुनै प्रोफेसरको काम, कुनै प्रोफेसरको रिसर्चमा आफ्नो अलिकति योगदान दिन सक्छौँ होला, जसले गर्दाखेरि हाम्रो सिभी पनि राम्रो भयो है, एट the same time हामीले एक्सपिरियन्स पनि राम्रो गेन गर्न सक्छौँ। सो धेरै फाइदाहरू छन् सोसियल मिडियाको।
विद्यार्थीहरूको भनाइका आधारमा यो स्पष्ट हुन्छ कि सामाजिक सञ्जालले कतिपयलाई सकारात्मक रूपले प्रेरित गरेको छ भने कतिपयलाई नकारात्मक प्रभाव पनि पारेको छ। यसकारण पनि नेपालमा डिजिटल सचेतना र सुरक्षित प्रयोगको आवश्यक देखिन्छ। अब हामी शिक्षाविदको विचार सुन्नेछौँ, जसमा सामाजिक सञ्जालले विद्यार्थीहरूको अध्ययन, व्यवहार र डिजिटल साक्षरतामा पारेको प्रभावबारे चर्चा गरिएको छ।
यसले चाहिँ सामाजिक सञ्जालले विद्यार्थीहरूलाई चाहिँ विभिन्न ढङ्गबाट चाहिँ सकारात्मक रूपमा सहयोग पनि गरिरहेको। जस्तै अहिले तपाईँले सामाजिक सञ्जालबाट चाहिँ विद्यार्थीहरूले चाहिँ कलेजहरूको इन्फर्मेसन पाउने, आफूले कुन कलेजमा पढ्दा राम्रो हुन्छ भन्ने इन्फर्मेसनहरू पाउने, कलेजको डिटेल्सहरू पाउने, कलेज सम्बन्धी फिडब्याकहरू पाउने, त्यो एउटा छँदैछ। त्यस पछाडि आएर अलिक नेक्स्ट लेयरमा आउँदाखेरि चाहिँ उनीहरूले आफ्नो कोर्स कन्टेन्टको बारेमा पनि, जस्तै उनीहरूले फेसबुकको पेजहरू मार्फत आफूले पढिरहेको कोर्समा, सब्जेक्टहरूमा त्यसमा उनीहरूलाई सहयोग पाउने हुन्छ। त्यस्तै गरी अहिले चाहिँ अब सामाजिक सञ्जाल मार्फत उनीहरूले चाहिँ आफ्नो ग्रुप बनाउने, ग्रुप च्याट मार्फत चाहिँ आफूलाई नआएको क्वेसनहरू साथीहरूलाई सोध्ने, त्यसको त्यहीँबाट एन्सर पाउने। त्यसले गर्दा चाहिँ भोलिपल्ट आएर फेरि नेक्स्ट डे चाहिँ सरलाई नै सोध्नुपर्ने बाध्यता हटेको छ। त्यही दिन उनीहरूले आफ्नो प्रब्लमको सल्युसनहरू भेट्छन्। त्यो चाहिँ एकदम राम्रो पक्षहरू छ ग्रुप स्टडी गर्नको लागि। त्यस पछाडि कलेजहरूले पनि आफ्नो इन्फर्मेसनहरू स्प्रेड गर्नको लागि र स्टुडेन्टहरूले पनि आफूलाई नआएको कुराहरू फेसबुकमा पोस्ट हालेर उनीहरूले सोध्नको लागि एकदम राम्रो छ। नकारात्मक पक्ष चाहिँ के हो त भन्दाखेरि जहिले पनि हामी ब्यालेन्स युजमा चाहिँ अलिकति ध्यान दिनु पऱ्यो। ब्यालेन्स युज भएन भने चाहिँ अब एकदमै फेसबुकमा या अन्य यस्तै सोसियल साइटहरूमा मात्र बढी इन्भल्भ भयो भने चाहिँ उनीहरूले आफ्नो लागि छुट्याउने समय नपाउने र सामाजिक सञ्जालमा बढी अल्मलिने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफूलाई प्रपर टाइम चाहिँ पाइरहेको छैन र बढी त्यसमा अल्मलिने। अहिले त झन् अल्मलिनको लागि फेसबुकले रिलहरू बनाएको छ, त्यसको थ्रुबाट चाहिँ उनीहरूले अझ बढी इङ्गेजमेन्ट हुने र त्यसमा चाहिँ आफूलाई कस्टमाइज गर्न नसक्दाखेरि चाहिँ, जस्तै हुन त रिल पनि के हुन्छ त भन्दा तपाईँले जे कुरा बढी हेर्नुहुन्छ त्यो।
त्यो तपाईँको वालमा बढी आउने हो। तर हामीले कस्टमाइज गर्न नसक्दाखेरि चाहिँ अनावश्यक कुराहरू पनि आइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति विद्यार्थीहरूले चाहिँ त्यसबाट चाहिँ उनीहरूले समय खेर गइरहेछ।
प्राध्यापकको भनाइ अनुसार शिक्षालयहरूले विद्यार्थीहरूलाई डिजिटल साक्षरता र जिम्मेवार सामाजिक सञ्जाल प्रयोग सिकाउन पहल गर्नुपर्छ। अब साइबर सुरक्षा सम्बन्धी जानकारीका लागि हामीले कोशी प्रदेशका वरिष्ठ प्रहरी उपरीक्षक भीम बहादुर दाहालसँग कुराकानी गरेका छौँ। हामीले सोध्यौँ, नेपालमा साइबर अपराध रोक्न कानुनी व्यवस्थाहरू पर्याप्त छन् कि छैनन्? यो हेरौँ।
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अनुशासन हो। जुन कुराको प्रयोग हामीले गर्छौँ त्यो अनुशासनभित्र बसेर त्यसको प्रयोग गऱ्यौँ भने त्यो सदुपयोग हुन्छ। तपाईँको अहिले सोसल मिडियालाई प्रयोग गर्ने विषय चाहिँ हामीले पोजिटिभ सकारात्मक कामको लागि प्रयोग गर्ने हो भने त्यो अथाह चिज छ हामीसँग। त्यहाँबाट यति धेरै तपाईँले ज्ञानका कुराहरू, आफ्नो वृत्ति विकासका कुराहरू, डेभलपमेन्टका कुराहरू, अध्ययनका विषयहरू, होइन, धेरै कुराहरू तपाईँ समुद्रै हो, यति धेरै प्राप्त गर्न सकिन्छ। त्यसलाई सही सदुपयोग गर्नुहोस्। तर त्यो सँगसँगै त्यसका नकारात्मक पाटोहरू पनि थुप्रै छन्, होइन। त्यसैमा पनि जहाँ पनि एउटा नेगेटिभ फ्याक्टर हुन्छ, एउटा पोजिटिभ फ्याक्टर हुन्छ। त्यो पार्टतिर चाहिँ हामी लाग्यौँ भने चाहिँ त्यसले पक्कै पनि तपाईँलाई के अरे एउटा क्रिटिकल सिचुएसन लिएर जान्छ, होइन। त्यसले गर्दाखेरि पहिलो कुरा चाहिँ आफूले अनुशासनमा चलाउनु होला र यसका विषयमा चाहिँ तपाईँले जानकारी राख्नु। तपाईँले के चलाउँदै हुनुहुन्छ भने आफूलाई थाहा नभएको चिजमा एकैचोटि थाहा नपाइकन चाहिँ त्यो कुरा नचलाउनुहोस्, अध्ययन गर्नुहोस्। अध्ययन नभए पनि अहिले त अध्ययन गर्न सजिलो छ नि। तपाईँको हरेकको हात हातमा मोबाइलमा चाहिँ यति धेरै रिसोर्सेसहरू, तपाईँको अध्ययन गर्ने रिसोर्सेसहरू छ, कमसेकम त्यसलाई अध्ययन गर्नुहोस्, स्टडी गर्नुहोस्। होइन भने आफूभन्दा जानेको मान्छेसँग सिक्नुहोस्, अनि मात्र चलाउनुहोस्। अर्कोले गर्यो देख्यो भने टिकटकमै हामी हेर्छौँ, एउटाले के बनाएर छ, अर्कोले के बनाएको छ, गर्दा गर्दै कहाँ गएको हुन्छ, आफ्नो कन्टेन्ट कहाँ पुगिरहेको हुन्छ, त्यो कन्टेन्ट क्रिएटरलाई पनि थाहा हुँदैन। अहिले हाम्रो युजरहरूको त अवस्था त्यो छ नि। त फेसबुक चलाउने मान्छेलाई आफूले फेसबुकमा अपलोड गरेको विषय कहाँ कहाँ जान्छ, कसरी जान्छ, त्यसको सेक्युरिटीका कुराहरू के के हुन्छन् भनेको विषयमै थाहा छैन भने त्यो त पक्कै पनि त्यो विषय त संवेदनशील भयो नि उसको लागि त। ऊ त के अरे एकदमै विक टार्गेट भयो, एकदम टार्गेट त भयो नि। त्यसले गर्दाखेरि आफू सफ्ट टार्गेट नहुनुहोस्। सफ्ट टार्गेट नहुनको लागि चाहिँ आफूले चलाउने विषयहरूको बारेमा अध्ययन गरेर मात्रै चलाउनु भयो भने चाहिँ मलाई लाग्छ यस्ता कुराहरू बच्न सकिन्छ। जस्तै तपाईँको पासवर्डहरूको कुराहरू, पासवर्ड राख्दाखेरिका तरिकाहरू छ नि, अब पासवर्ड अलिकति स्ट्रङ राख्नुहोस्, कमन नामहरू नराख्ने होला, होइन। हामीले राख्छौँ नि कहिले, अब डेट अफ बर्थ राखिरहेको हुन्छ, आफ्नो पेट नेम्सहरू, घरको मान्छे फ्यामिली नेम्सहरू, आफ्नो सिटीका नामहरू सजिलो, you can guess it, जसले गेस गर्न सक्ने पासवर्डहरू, ओपिटी कोडहरू हुन्छ, हामीले कहिले सेयर गरिदिन्छौँ, होइन। अब साथीभाइहरूसँग कन्भर्सेसन गर्दाखेरि कति कुरा सेन्सिटिभ के अरे चिजहरू चाहिँ हामीले ट्रान्जेक्सन गरिदिन्छौँ, दिन्छौँ, पठाइदिन्छौँ, आदान प्रदान गर्छौँ। भोलि त्यही विषय चाहिँ फेरि के अरे यतापट्टि उसलाई चाहिँ ब्ल्याकमेलिङ गर्ने इस्युजहरू भएको अवस्था छ नि, छैन भनेपछि यस्ता कुरा कुनै पनि कन्टेन्ट वन्स तपाईँको अन एयरमा गयो भने, मतलब डिजिटल उसमा प्लेटफर्ममा गयो भने चाहिँ त्यसलाई ब्याक गर्न सकिँदैन। त्यसले गर्दाखेरि डिजिटल प्लेटफर्ममा जानुभन्दा अगाडि, आफ्नो कन्टेन्ट जानुभन्दा अगाडि चाहिँ पहिला चाहिँ त्यो विषयमा चाहिँ अध्ययन गरेर मात्रै गयो भने चाहिँ त्यो सेक्योर चाहिँ हुन्छ। त्यसले गर्दा सुरक्षित हिसाबले चलाउने थुप्रै उपायहरू छन्। जस्तै अननेसेसरी लिङ्कहरू, थाहा नभएको मान्छेले पठाएको कुराहरू, कहिले क्युरोसिटी हुने खालको के अरे कन्टेन्ट हालेर पठाइदिरहेको हुन्छ, ओहो यो त के होला भनेर हामीले क्लिक गरिदिन्छौँ, त्यसैबाट तपाईँको डेटाहरू चाहिँ तानिदिन्छ। यस्ता यस्ता विषयहरूमा चाहिँ संवेदनशील भएर चाहिँ फेसबुक यो के अरे सामाजिक सञ्जालहरू चलायो, हामीले चलायौँ भने चाहिँ डिजिटल प्लेटफर्ममा हामीले काम गऱ्यौँ भने चाहिँ सुरक्षित भइन्छ जस्तो लाग्छ। र अहिले त्यति यस्तै यस्तै कुराहरूले पनि कतिपय इस्युजहरू हामीले हेर्छौँ, हामीसँग आएको घटनाहरू हामीले हेर्छौँ, यस्तै सानो कुराहरूमा चाहिँ थाहा नभएर, यस्तै कुराहरूमा चाहिँ केयरलेस गरेर अनि अफेन्डरहरूले चाहिँ त्यसपछि त्यो मौकाको फाइदा उठाउने प्लेटफर्म बनाइदिए अवस्था देख्छौँ हामीले। त्यसले गर्दाखेरि पहिला अध्ययन गर्ने, चलाउनुभन्दा अगाडि त्यो बारेमा बुझ्ने, होइन। तपाईँ हामी एउटा कपडा किन्न बाहिर गयौँ भने 10 चोटि छान्छौँ, 10 चोटि हेर्छौँ, होइन, फिट हुन्छ कि हुँदैन भनेर हेर्छौँ, अनि मात्रै किन्छौँ नि। भने त्यो पनि हेर्नु पऱ्यो कि आफ्नो लाइफसँग रिलेटेड कति कुराहरू छ त।
तपाईँको ब्याङ्कमा भएको अकाउन्टै एकचोटि ह्याक भएर जान्छ, पैसा एकचोटि गएको अवस्था छ। सानो कुरा कसैले फोन गरेर लोभ देखाइदिन्छ होइन, लोभ देखाइदिन्छन्, तपाईँको यो पऱ्यो अरे, तपाईँलाई यति चिठा पर्छ, तपाईँलाई यस्तोमा लगानी गर्नुहोस् यति फाइदा हुन्छ भने एकैचोटि थाहा छैन, नचिनेको मान्छेले तपाईँलाई एकैचोटि यति प्रफिट आउँछ भनेर कसैले अफर गर्छ भने रिथिङ्क गर्नुहोस् त्यसलाई कि त्यहाँ केही न केही त छ पक्कै पनि होइन, तत्काल नलोभिने होला। यस्ता यस्ता कुराहरूमा चाहिँ हामीले अलिकति सिरियस भएर चाहिँ अध्ययन गरेर प्रयोग गऱ्यौँ भने यसले हामीलाई धेरै कुरा सिकाउँछ। धेरै अब पनि यो लाइफबाट हामी चेन्ज हुन सक्दैनौँ जस्तो लाग्छ अहिले हामीलाई। अहिलेको एरामा चाहिँ अब डिजिटलाइज भइसकेको छ। हामी भोलि हेर्नुहोस्, भोलि हाम्रो करेन्सीहरू पनि अहिले डिजिटल मनीमा गइसक्यो अहिले होइन। अब करेन्सीकै कुराहरू गरेर हाम्रो हरेक कुराहरू चाहिँ अब एआई डाइरेक्टेड हुन थालिसकेको छ। भनिसकेपछि यसमा जानै पर्छ भने चाहिँ हामीले सिक्नै पर्छ र यसको सुरक्षाका विषयमा त अझ बढी संवेदनशील भएर सिक्नुपर्छ, जान्नुपर्छ अनि मात्रै चलाउनुपर्छ।
नेपालमा साइबर सुरक्षाका कानुनी उपायहरू छन्, तर प्रविधिगत सुधार र सचेतना अभियानहरू अझै पर्याप्त हुन सकेका छैनन्। विद्यार्थीहरू, शिक्षाविद र सुरक्षा निकायका प्रतिनिधिहरूको विचारबाट स्पष्ट छ कि सामाजिक सञ्जालको प्रभाव मिश्रित छ। डिजिटल जीवनको सही प्रयोग गरेमा अवसरहरू बढ्छन्, तर असावधानी अपनाएमा जोखिम पनि आउन सक्छ। दर्शकवृन्द, आजको युवा आवाज कार्यक्रमबाट हामीले सिक्यौँ कि सामाजिक सञ्जालको जिम्मेवार रूपमा प्रयोग गरियो भने अवसर सिर्जना गर्छ, तर लापरवाहीपूर्वक वा गलत रूपमा प्रयोग गरियो भने चुनौती बन्न सक्छ। हामी आगामी एपिसोडहरूमा युवाहरूको आवाजलाई अझ बुलन्द गर्दै रोचक विषयवस्तुहरू लिएर आउनेछौँ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।